नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत भर्खरै दरबार हत्याकाण्ड बारे आयो ठुलो खबर। रवि र गृहमन्त्री सुदन गुरुङलाई ठुलो सफलता। विद्युत मर्मतका क्रममा करेन्ट लागेर प्राधिकरणका कर्मचारीको मृत्यु। प्रधानाध्यापक मृत्यु प्रकरण पक्राउ परेका 8 जना पूर्वक्षणका लागि कारागार चलान। बिहानीस्थलमा दैनिक भिड। युवालाई कहिलेदेखि स्वदेशमै रोजगारी। कक्षा 12मा अङ्ग्रेजी र लेखामा बढी अनुत्तीर्ण 9%ले मौका परीक्षा दिन नपाइने। सुनसरी र मोरङका ससाना नदीमा आकस्मिक बाढीको जोखिम, सतर्क रहन सबैलाई आग्रह। बस र ट्रक ठोकिँदा एकजना महिलाको मृत्यु, 3 जना घाइते। जीबी राई पक्राउबारे आयो भर्खरै ठुलो खबर। र ट्राफिक कारबाहीमा एकै दिन 19,60,000 राजस्व सङ्कलन। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, मोरङको रतुवामाई नगरपालिकामा विद्युत लाइन मर्मत गर्ने क्रममा करेन्ट लाग्दा नेपाल विद्युत प्राधिकरणका एकजना कर्मचारीको मृत्यु भएको छ। मृत्यु हुनेमा रतुवामाई नगरपालिका 4 निवासी 46 वर्षीय सूर्जनन्द मण्डल रहेका छन्। मण्डल नेपाल विद्युत प्राधिकरण अन्तर्गत रङ्गेली वितरण केन्द्रमा करार सेवामा कार्यरत थिए। प्रहरीका अनुसार शुक्रबार दिउँसो रतुवामाई 1 हटिया डाँडा स्थित विद्युत पोलमा चढेर लाइन मर्मत गरिरहेका बेला अचानक उनलाई करेन्ट लागेको थियो। करेन्ट लागेपछि उनी गम्भीर घाइते भएका थिए। उद्धार गरेर तत्काल उपचारको लागि रङ्गेली अस्पताल पुर्याइए पनि चिकित्सकहरूले उनलाई बचाउन सकेनन्। अस्पतालले करिब 2:30 बजे मण्डललाई मृत घोषणा गरेको प्रहरीले जनाएको छ। घटनापछि मृतकको शव पोस्टमार्टमको लागि रङ्गेली अस्पतालमै राखिएको छ। घटनाको कारण र प्राविधिक पक्षका बारेमा थप अनुसन्धान भइरहेको मोरङ प्रहरीका सूचना अधिकारी डिएसपी मकेन्द्र कुमार मिश्रले जानकारी दिनुभयो। त्यस्तै दर्शकबिन, दार्चुलाको ब्यास नगरपालिका 4 सुनसरा स्थित सम्पाल माध्यमिक विद्यालयका प्रधानाध्यापक बलदेव सिंह धामीको मृत्यु प्रकरणमा पक्राउ परेका 8 जनालाई जिल्ला अदालत दार्चुलाले पूर्वक्षणका लागि कारागार चलान गर्न आदेश दिएको छ। जिल्ला अदालत दार्चुलाका न्यायाधीश भुवन गिरीको एकल इजलासले उक्त आदेश जारी गरेको हो। अदालतका अनुसार हाल उपलब्ध प्रमाणको आधारमा 8 जनालाई पूर्वक्षणका लागि कारागार पठाउने निर्णय गरेको हो। मुद्दाको अन्तिम फैसला भने थप प्रमाण, साक्षी तथा बहस प्रक्रिया सम्पन्न भएपछि हुनेछ। कारागार चलान गरिएकामा महाकाली नगरपालिका 1 का विक्रम सिंह कुँवर 32, महाकाली 2 का दलजित भट्ट 52, महाकाली 5 का खिमानन्द भट्ट 42, ब्यास गाउँपालिका 4 का परमानन्द भट्ट 57, पदमराज भट्ट 31, नरेन्द्र दत्त भट्ट 43, हरिदत्त भट्ट 56 तथा बैतडीको पाटन नगरपालिका 4 का पुष्करराज भट्ट 40 रहेका छन्। अदालतको आदेशसँगै प्रधानाध्यापक धामीको मृत्यु प्रकरणमा अनुसन्धानको अर्को चरण अघि बढेको छ। अब मुद्दाको अन्तिम टुङ्गो अदालतको पूर्ण फैसलापछि मात्रै लाग्नेछ। त्यस्तै दर्शकबिन, बर्दघाट नगरपालिका 2 चिसापानी स्थित पूर्व पश्चिम राजमार्गमा शनिबार बिहान 5 बजे बस र ट्रक एकापसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। काठमाडौँबाट त्रिवेणीतर्फ जाँदै गरेको लो पर 03001 ख 0665 नम्बरको बसले चिसापानीमा यात्रु ओह्राली सडक मोड्ने क्रममा सोही दिशातर्फ आउँदै गरेको ना 5 ख 1905 नम्बरको ट्रकले ठक्कर दिएको थियो। दुर्घटनामा विनय त्रिवेणी गाउँपालिका 6 बस्ने 30 वर्षीय नेहा गुरुङको घाइते भई उपचारका लागि चिसापानी अस्पताल पुर्याउन साथ चिकित्सकहरूले मृत घोषणा गरेका हुन्। घाइते हुनेमा सोही स्थानका 32 वर्षीय मदन छेत्री, बस चालक बर्दघाट नगरपालिका 4 बस्ने 48 वर्षीय लक्ष्मण गेवाली र प्रतापपुर गाउँपालिका 9 बस्ने 35 वर्षीय दिनानाथ चौधरी रहेका छन्। घाइतेमध्ये गेवालीलाई थप उपचारको लागि Devdaha medical college Rupandehi refer गरिएको छ भने अन्यको चिसापानी अस्पतालमा उपचार भइरहेको छ। बसमा सवार 15 जना मध्ये 11 जना सकुशल रहेका छन्। दुर्घटनापछि ट्रक चालक धादिङ सिद्धलेख गाउँपालिका 3 बस्ने 23 वर्षीय विष्णु थापा मगरलाई नियन्त्रणमा लिएको छ। त्यस्तै दर्शकबिन, जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले आज सुनसरी र मोरङ लगायत आसपासका जिल्ला भई बहने ससाना नदी तथा खोलाहरूमा आकस्मिक बाढीको मध्यम जोखिम रहेको जनाएको छ। महाशाखाले शनिबार बिहान जारी गरेको बुलेटिन अनुसार ती क्षेत्रका ससाना नदीहरूमा बहाव उल्लेख्य बढ्ने सम्भावना रहेकाले तटीय क्षेत्रमा सतर्क रहन सबैलाई अनुरोध गरिएको छ। महाशाखाको आज बिहानको मापन अनुसार देशका प्रमुख नदीहरूको जलसतह भने हाल सामान्य अवस्थामा रहेको छ। कोशी, नारायणी, बागमती, कर्णाली, महाकाली र यिनका सहायक नदीहरूका साथै कन्काई, कमला, पूर्वी राप्ती र पश्चिम राप्ती नदीको बहाव सतर्क रहन सबैलाई अनुरोध गरिएको छ। यसैगरी महाशाखाले आगामी 3 दिनको जलसतह तथा बाढीको पूर्वानुमान समेत सार्वजनिक गरेको छ। जसअनुसार भोलि असार 7 गते कोशी, बागमती र गण्डकी प्रदेश भई बहने केही ससाना नदी तथा खोलामा बहाव आकस्मिक रूपमा बढ्न सक्ने अनुमान गरिएको छ। यस्तै पर्सि पनि कोशी, बागमती र गण्डकी प्रदेशकै ससाना नदीहरूमा बहाव आकस्मिक रूपमा बढ्न सक्ने पूर्वानुमान रहेकाले ती क्षेत्रहरूका बासिन्दाहरूलाई नदी तटीय क्षेत्रमा आवतजावत गर्दा सावधानी अपनाउन महाशाखाले सचेत गराएको छ। त्यस्तै दर्शकबिन, राष्ट्रिय परीक्षा बोर्डले परीक्षा सकिएको 31औं दिनमा शुक्रबार कक्षा 12 को परीक्षाफल प्रकाशन गरेको छ। गत वर्ष 78 दिन लगाएर परीक्षा फल प्रकाशन गरेको बोर्डले यस वर्ष भने सरकारको कार्यनिर्देशअनुसार चाँडै परीक्षाफल प्रकाशन गरेको हो। गत वैशाख 14 देखि 27 गतेसम्म सञ्चालन भएको परीक्षामा नियमित र आंशिक गरी कुल 4,95,170 विद्यार्थी परीक्षार्थी सहभागी रहेका थिए। प्रकाशित नतिजा अनुसार आंशिकतर्फका 36,420 सहित कुल 2,68,190 परीक्षार्थी उत्तीर्ण भएका छन्। नियमित र आंशिक गरी 64.61% परीक्षार्थीहरूले कक्षा 12 को परीक्षा उत्तीर्ण गर्न सफल भएका बोर्डले जनाएको छ। नतिजा अनुसार नियमिततर्फ 3,32,000 र 32,241 परीक्षार्थीमध्ये 2,31,770 अर्थात् 69.75% उत्तीर्ण भएका छन्। त्यस्तै दर्शकबिन, काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रायःजसो दैनिक रूपमा देखिएको दृश्यले नेपाली समाज, अर्थतन्त्र र राज्य व्यवस्थाको एउटा गम्भीर यथार्थ उजागर गरेको छ। अन्तर्राष्ट्रिय उडानका लागि प्रस्थान गर्ने यात्रुहरूको अत्याधिक भिड, हातमा सुटकेस र काँधमा सपना बोकेर विदेशतर्फ लाग्न बाध्य छन् युवाहरू। यसबाट एउटा प्रश्नलाई पुनः उठाएको छ, स्वदेशमा रोजगारी कहिले सरकार अनि सरकारको रोजगारी नीति कहाँ छ? विमानस्थलमा देखिएको यो भिड केवल यात्रुको सङ्ख्या होइन, यो नेपालको बेरोजगारी, अवसरको अभाव र राज्यको विकास नीतिमाथिको मौन टिप्पणी हो। देशभित्र सम्भावना हुँदाहुँदै पनि लाखौँ नेपाली युवा आफ्नो श्रम, सिप र ऊर्जा विदेशी भूमिमा खर्च गर्न बाध्य छन्।
उनीहरू देश छोड्न चाहँदैनन्, तर परिस्थितिले विदेशिन बाध्य बनाएको छ भने नेपालको अर्थतन्त्रको एउटा प्रमुख आधार वैदेशिक रोजगारी बनेको दशकौं भइसकेको छ। खाडी राष्ट्रहरू, मलेसिया, दक्षिण कोरिया, जापान, युरोप र अन्य मुलुकहरूमा पसिना बगाइरहेका नेपालीहरूले पठाएको रेमिटान्सले देशको अर्थतन्त्रलाई टिकाइरहेको छ। तर रेमिटान्सले अर्थतन्त्र धानिरहेको बेला गाउँहरू युवाविहीन बन्दै गएका छन्। खेतीयोग्य जमिन बाँझिएका छन्। गाउँका विद्यालयहरू विद्यार्थी अभावमा खुम्चिँदै छन्। उत्पादनशील उमेर समूहका नागरिकहरू विदेशिँदा देशभरको श्रमशक्ति कमजोर बन्दै गएको छ। आज नेपालमा धेरै गाउँमा वृद्ध, महिला र बालबालिका मात्र देखिन्छन् भने युवाहरू विमानस्थलको भिडमा हराइरहेका छन्। नेपालमा शिक्षा प्राप्त गरेका हजारौं युवाले हरेक वर्ष रोजगार बजारमा प्रवेश गर्छन्, तर उनीहरूका लागि पर्याप्त अवसर उपलब्ध छैन। निजी क्षेत्र सीमित छ, औद्योगिक विकास सुस्त छ, कृषि क्षेत्र अझै आधुनिक बन्न सकेको छैन र सरकारी रोजगारीको दायरा अत्यन्तै साँघुरो छ। साथै योग्यता र क्षमता अनुसारको रोजगारी नपाउनु, न्यून तलब, आर्थिक कार्य वातावरण तथा भविष्यप्रतिको अनिश्चितताले युवाहरूलाई विदेशतर्फ धकेलिरहेको छ भने एकातिर सरकारले युवालाई उद्यमशील बन्न आग्रह गर्छ, अर्कोतर्फ उद्यम सञ्चालन गर्न आवश्यक लगानी नीति, सहुलियत र बजार व्यवस्थापनको अभावले उनीहरू निराश रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।